शक्ति सञ्चालन गर्नेछौँ। 5 मिनटको हाम्रो त्यो पुरानै हाम्रो चाहिँ आफ्नो जीवन विज्ञानकै पुरानै चाहिँ हाम्रो चाहिँ हामीले गरिआएकै 10 स्टेपको चाहिँ हामी स्पष्टसँग गर्नेछौँ है, ताकि हाम्रो चाहिँ सबै शरीरको अङ्गहरू चाहिँ पुरै तातोस् र तयार होस् र त्यसले गर्दाखेरि अरू विधिहरू भरे आसनहरू गर्नको निम्ति हामीलाई चाहिँ सजिलो अनुभूति होस् है। र सबैजना उठौँ त बिस्तारै बिस्तारै त बिस्तारै बिस्तारै आफ्नो शरीरलाई फकाउँदै फकाउँदै अलिकति तताउने हो है त। सजिलो गरेर त म लगाइहाल्छु। ल बिस्तारै गोडा चालौँ, बिस्तारै गोडा चाल्दै चाल्दै बिस्तारै जिउलाई फकाएर बिस्तारो फकाउँदै फकाउँदै है। अब हत्केला र घुँडा जोड्ने बिस्तारै बिस्तारै जिउ एकदम हलुङ्ग बनाएर, जिउ हलुङ्ग भएपछि मन पनि आफै हलुङ्ग हुन्छ। अब कुर्कुच्चाले खुट्टा हिर्काउने बिस्तारै बिस्तारै। अब माथि यसरी पछाडि ढल्केर आकाशतिर हेर्ने, हात र गोडालाई अगाडि निहुर्ने, अगाडि फाल्ने, जिउ एकदम हलुङ्ग बनाएर है। अब अगाडि अलिकति निहुरेर कुद्ने है एकै ठाउँमा। अब लामो लामो फर्काउने। अब कम्मरमा हात, दायाँ बायाँ गोडा फाल्ने, दुवैपट्टि बराबर फाल्ने। अब फुल पिठी, शान्त शान्त, स्थिर स्थिर स्थिर, शान्त। अब आँखा बन्द छ, आँखा बन्द गरेर एकचोटि आफूले आफैलाई निहालौँ त। हामी अब आसन प्राणायाम गर्न सक्ने भयौँ कि भएनौँ? हाम्रो सबै अङ्गहरूलाई सोधौँ, हाम्रो सबै अङ्गहरू तयार भयो कि भएन? याद गरौँ त। ल सब हेर्नु त, तल पाउदेखि अब हाम्रो माथि शिरसम्मको सबै अङ्गहरू पुरै तातेको छ, पुरै सक्रिय भएको चाहिँ छ। त्यति मात्रै होइन, हाम्रो चाहिँ मुटु फोक्सोहरू एकदमसँग पुरै मुटुको धड्कन बढिया छ, फोक्सोको चाहिँ चाल बढिया छ। त्यसलाई एकछिन सामान्य हुन दिउँ है, यसलाई सामान्य हुन दिउँ। बिस्तारै याद गरौँ अब आफ्नो शरीरलाई। पुरै हामी चाहिँ तन्दुरुस्त भइसक्यौँ, एकदम पुरै चाहिँ सक्रिय भइसक्यौँ, पुरै हाम्रो चाहिँ कोष कोष तातेको छ हेर्नु त।